हामी एकै हौँ, एउटै परमेश्वरका सन्तान, एउटै विश्वास। त्यसकारण हामी एक थियौँ, तर विभिन्न कारणले सँगै काम गर्न सकेका थिएनौँ। अब चाहिँ हामी सँगै काम गर्ने ठाउँमा आइपुग्यौँ, गरेका छौँ। यो चाहिँ मलाई लाग्छ हामी सबैले एक आपसमा बधाई दिने कुरा पनि हो, हाम्रो एकता चाहिँ अगाडि बढ्नलाई। र आगामी दिनमा यतिले मात्र पुग्छ जस्तो चाहिँ लाग्दैन, किनभने हाम्रो ध्येय, हाम्रो काम, हाम्रो अन्तिम हामीले दिने सेवा अथवा हामीले जे गर्छौँ त्यो चाहिँ मण्डलीको लागि हो, सङ्गठनको लागि होइन। त्यो एनसिएफ होस् अथवा एनसिएस होस्, त्यसको लागि हामीले गर्ने होइन। हामीले गर्ने त चर्चको लागि, जुन प्रभुको शरीर हो। र त्यो शरीरभित्र कतिजना एनसिएफ र एनसिएस दुवैमा नभएकाहरू पनि छन्, त्यो सबैको लागि संयुक्त रूपमा हामीले गर्नुपर्छ। र जसरी हामी अगाडि बढिरहेछौँ, मलाई धेरै खुसी लागेको छ। यो प्रयास राम्रोसँग अगाडि बढेको छ। अब्दियल दाजुले अघि भन्नुभयो जस्तै उहाँले यो दिन देख्न पाउनुभयो। अझै अब हाम्रो अर्को स्टेप पनि हामीले चाल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि हामी तयारी मनबाट पहिला तयार हुनु पर्यो, अनि त्यसपछि हाम्रा कतिवटा व्यवहारिक कुरा तयार गरेर सङ्गठनात्मक एकतातिर पनि हामीले अब सोच्ने बेला आयो। त्यो भनेको हामी एउटै समूहमा बस्ने, त्यो फेलोसिप हुनसक्छ, अर्गनाइजेसन हुनसक्छ, समाज हुनसक्छ, नाम के गर्ने, कसरी चलाउने, त्यो कुरा हामीले बसेर मजाले छलफल गर्न सक्छौँ। तर हामी एउटै समूह पनि एउटै भयो भने र सँगसँगै अघि पनि कतिजनाले कुरा उठाउनुभयो, एनसिएफ र एनसिएस भित्र अहिले सदस्यको रूपमा नभएकाहरू पनि कसरी यो एउटै समूहभित्र हामी हुन सक्छौँ, त्यसलाई हामीले सोचौँ, प्रार्थना गरौँ। असम्भव केही पनि छैन, प्रभुले जे पनि गर्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ माग, हाम्रो काम चाहिँ माग्ने हो। अनि यो एकता र सँगै काम गर्ने, सँगै बस्ने, एक हुने कुरो चाहिँ हामी प्रभुसँग मागौँ, अनि प्रभुले त्यो पुरा गर्नुहुन्छ। र हामीले छिटो मागौँ, त्यसलाई ढिलो पनि नगरौँ। र देशमा हामीले मण्डली एउटा पवित्र प्रभुको दुलही, त्यसलाई श्रृङ्गार्ने, त्यसलाई सुसज्जित बनाउने, त्यसलाई राम्रो बनाउने हाम्रो कर्तव्य हो। मेरो विषय चाहिँ धार्मिक स्वतन्त्रता, यो अलिकति अप्ठ्यारो खालको विषय पनि छ। हामी अहिलेको परिस्थितिमा देशमा हाम्रो पक्षमा, मण्डलीको पक्षमा, मण्डलीदेखि बाहिरबाट कोही पनि छैन। त्यो कुरा हामीले एउटा बुझ्न पर्ने कुरा हो। न समाज छ, न कुनै पार्टी छ, न राज्य छ। हाम्रो पक्षमा बोलिदिने, हामीलाई माया गर्ने अहिले कोही छैन। त्यसकारण हामीहरू अहिले आइसोलेटेड भएका छौँ। चर्च अब छुट्टै भएको छ। एक हिसाबले त्यो राम्रो पनि हो। चर्च चर्चै हो, यो कसैको शाखा हुन सक्दैन, कसैको अनुग्रहमा, कुनै पार्टीको, कुनै सङ्गठनको, कुनै समाजको, कुनै ग्रुपको अनुग्रहमा बाँच्ने होइन। चर्च भनेको प्रभुको शरीर, यो एक्लै नै बाँच्ने चिज हो र त्यो अवस्थामा हामी पुगेका छौँ। तर यो बेलामा हामी अलिकति होसियार पनि हुनुपर्छ। हिजो एकजना दाजुसँग कुरा गर्दै थिएँ, उहाँले युट्युबमा केही केही भन्नुभएछ, अनि भनिसकेपछि उहाँलाई चाहिँ अहिले विभिन्न किसिमका थ्रेटहरू आएर घरमा पनि बस्नु नसक्ने अवस्थामा उहाँ पुग्नु भएको छ। अनि मैले भने अहिलेको अवस्था हामी चाहिँ चर्चभित्र बसेर प्रार्थना गर्ने टाइम हो, कसैसित निहुँ खोज्ने, लडाइँ गर्ने, झगडा गर्ने टाइम होइन। हामीले लड्यौँ भने अहिले हामीले हार्छौँ। त्यसकारण संसारिक युद्ध हामी लड्ने काम नगरौँ। मुद्दा परेको ठाउँमा अरूले मुद्दा गरिसकेपछि मुद्दा लड्ने कामसम्म चाहिँ हामी अगाडि बढौँ। त्योभन्दा अरू त चाहिँ हामी झगडा गर्ने, अब बेलुका 8 बजेपछि बाजा नबजाउँ भन्यो भने त्यहाँ छिमेकीसित झगडा गर्नु छोडेर बरु हामी 8 बजेपछि चाहिँ बाजा नबजाइकन प्रार्थना गर्ने काममा बसौँ। प्र्याक्टिकल्ली यस्ता यस्ता किसिमका कुराहरूमा हामी चाहिँ अहिलेलाई निहुँ नखोज्ने र कसैले निहुँ खोज्छ भने पनि उसलाई हामीले निहुँ नदिने। त्यो पनि अर्को छ, यहाँहरूलाई थाहा छ होला। अहिले हिन्दू एक्सट्रिमिस्ट, विशेष गरी भारतबाट आरएसएस र नेपालमा पनि उनीहरूले चलाएका धेरैजना छन् जसले मण्डलीलाई र क्रिस्चियनहरूलाई पोक गरिरहेको छ, त्यसले जवाब दियोस् भनेर केही केही गरिराख्ने, दुःख दिन खोजिराख्ने। त्यसमा हामीले प्रतिक्रिया दियो भने उनीहरूले अनि त्यसपछि आक्रमण गर्ने सिलसिला चाहिँ चलिराखेको छ। यो बेलामा हामी एकदम होसियार हुनु पर्यो। हाम्रा मण्डलीहरूलाई हामीले भन्नु पर्यो, होसियारी साथ हामी अघि बढौँ। बोल्ने कुरामा एकदमै होसियार, लाइभ ब्रोडकास्टिङमा पनि एकदम होसियार हुनु पर्यो। मान्छेले अब त्यो शब्द शब्द टिप्न थाले, युट्युबमा फेसबुकमा आएका कुरामा उनीहरूले बोलेका कुरालाई शब्द शब्द टिपेर विरोध गर्ने।
3जना विश्वासी र एकजना घरबेटीलाई समेत लिएर गयो दिउँसो 12 बजी। अनि घरबेटीलाई चाहिँ बाटोमै छोडिदिएछ, 3जनालाई चाहिँ थानामा पुऱ्यायो। अनि उहाँहरू 3वटा वडाबाट भेला हुनुभएको रहेछ। अनि अर्को वडाको मान्छे किन यहाँ आइस भनेर प्रश्न पनि सोधियो। अनि एउटा कागज गराएर अबदेखि हामी त्यसरी घर घरमा गर्ने छैनौँ, मण्डलीमा चर्चमा मात्रै सेवा गर्नेछौँ भनेर उहाँहरूलाई त्यही दिनमा छोड्नलाई छोड्यो। त्यो एउटा घटना। अर्को घटना छ, एकजना दिदीलाई कसैले फोन गर्यो, नचिनेको व्यक्तिले, अनि म बिरामी छु, तपाईँ क्रिस्चियन हुनुहुँदो रहेछ, तपाईँले प्रार्थना गरेपछि निको हुँदो रहेछ, मलाई प्रार्थना गरिदिनुहोस् भन्नुभयो। उहाँले फोनमै प्रार्थना गरिदिनु भयो। त्यसको आधा घन्टापछि प्रहरी आएर त्यो दिदीलाई समातेर लग्यो, एक हप्ता राख्यो अनि छोड्यो। किनभने त्यो कम्प्लेन गर्ने व्यक्ति फर्केर थानामा आउनु भएन, उहाँलाई यतिकै छोडियो। अन्याय भयो तर दुःख उहाँले पाउनुभयो। पोखरामा मिस्टर चो योसाङ, कोरियन नागरिक, तालबाराई मन्दिर जाने बाटोमा उहाँले ट्र्याक्स बाँडिराख्नु भएको थियो, समातियो, 13 दिन उहाँलाई थुनामा राख्यो। प्रहरीको रिपोर्टमा के लेखेको छ भने कम्प्लेन गर्ने व्यक्तिले एकजना कोरियन नागरिक जसले नेपाली, हिन्दी र अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न सक्दैन, हातको इसाराले क्रिस्चियन धर्म राम्रो हो भन्दै स्वेच्छाले लिन चाहनेलाई क्रिस्चियन पत्रपत्रिका दिएको, त्यही लेखेको छ पुलिसले। अनि त्यही केस कोर्टमा त्यही कागज उनीहरूले पेश गरेका छन्। यो गरेको हुँदा निजालाई 5 वर्ष जेल, 50,000 रुपियाँ जरिमाना र त्यसपछि देश निकाला गरियोस् भन्ने प्रहरीको माग छ। अदालतले त्यो केसमा 1,50,000 रुपियाँ धरोहरीमा उहाँलाई छोडेको छ। अब यो कतिसम्मको अन्याय हो, हाम्रो पक्षमा अदालत पनि देखिएन, किनभने यो दाइले त बोलेको पनि छैन, स्वेच्छाले लिन चाहनेलाई कागज दिइरहेछ, जुन कुरो हाम्रो संविधानले हामीलाई दिएको अधिकारभित्रै पर्छ। हामीलाई चाहिँ प्रेस स्वतन्त्रता भनेको छापेर बाँड्न पाउने स्वतन्त्रता दिएको छ सबै नागरिकलाई। हिँडडुल गर्ने स्वतन्त्रता भन्ने नेपालभित्र भएका सबैजना व्यक्ति, नेपाली नागरिक र बाह्य पनि देशभरिका सबै ठाउँमा हिँडडुल गर्न पाइन्छ स्वतन्त्रपूर्वक। विदेशीलाई कतिपय ठाउँमा चाहिँ चार्ज ट्याक्स तिरेर जान पाइन्छ, जान नपाउने भन्ने चाहिँ छैन। अनि एउटा वडाबाट अर्को वडामा जाँदा समेत त्यहाँ चाहिँ हामीलाई अब्जेक्सन गरियो, अर्को वडाको किन आइस, लमहीको मान्छे तामामा माथि गराइतिर किन आइस भनेर त्यहाँ चाहिँ प्रश्न सोधिएको छ। धेरै केसहरू छन् जसमा चाहिँ अन्याय हामीले देखेका छौँ, तर अहिले धैर्य हुने र प्रार्थना गर्ने बेला हो। अनि अब मुद्दा परिहाले हामी लड्ने हो र प्र्याक्टिकल्ली केही कुराहरू हामीले एउटा समूह बनाएका थियौँ लामो समय अगाडि, रिलिजियस लिबर्टी फोरम भनेर, क्रिस्चियनहरू भेला हुने, कुनै विषय उठ्यो भने त्यसको विषयमा छलफल गर्ने, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भनेर त्यो अहिले पनि सक्रिय छ र त्यसले काम गरिराखेको छ। दोस्रो चाहिँ धार्मिक चौतारी भनेर हामीले अरू धर्मका अगुवाहरूलाई, 8वटा धर्मका अगुवाहरू धार्मिक चौतारीमा हुनुहुन्छ, त्यहाँ पनि हामीले धार्मिक स्वतन्त्रता विषयहरू लान्छौँ र कतिपटक सबै धर्मका अगुवाले सही गरेर प्रेस विज्ञप्तिहरू पनि निकाल्ने गरेका छौँ। र अहिले एउटा विशेष अवस्था चाहिँ के छ भने हामीसँग आर्थिक अवस्था चाहिँ त्यति बलियो छैन। डिलिरामको केसमा खर्च भइराखेको छ, चिनीमाया दिदीको केसमा खर्च भइराखेको छ, अब यो साङको केस पनि थपियो, उहाँले आफै खर्च गर्नु नसक्ने जस्तो, अब अस्तिको पटक पनि पुरै खर्च उहाँले गर्न सक्नु भएन, हामीले गर्नुपर्ने छ। यसकारण मण्डलीहरूबाट भेटीको हामी अपेक्षा गर्छौँ। त्यो चाहिँ एनसिएफबाट आए पनि हुन्छ, एनसिएसबाट आए पनि, जता दिए पनि हुन्छ, तर सम्बन्धित जसलाई चाहिएको छ हामी त्यहाँ चाहिँ हामीहरू मिलेर त्यसलाई पुर्याउनेछौँ। यसकारण मण्डलीहरूले अलिकति भेटी उठाएर जतिले पठाउनु भएको छ धेरै धन्यवाद। र त्यसलाई अब कन्टिन्युसिटी पनि दिन पर्ला जस्तो छ, किनभने केसहरू बढेर गएका छन्। यो वर्ष मात्रै 2019मा अस्ति गर्दाखेरि 17वटा केस भएका छन्, 17जनाको विरुद्धमा केसहरू भएका छन् र हरेक केसमा खर्च हुँदो रहेछ। अनि खर्च चाहिँ अलिक सोचेभन्दा धेरै हुने रहेछ, यात्रादेखि लिएर ओतीको खर्च पनि निकै महँगो लाग्दो रहेछ। त्यसैले प्रार्थनासहित हामीहरू चाहिँ अरूलाई सहायता गर्नेमा पनि तयार बनौँ र हामीहरू आफै होसियार, हाम्रा मण्डलीहरूलाई हामीले होसियारी साथ अगाडि बढ्नलाई आग्रह गरौँ। तर यसको अर्थ यो होइन कि सुसमाचार प्रचार गर्नलाई रोक्ने, हतोत्साहन गर्ने होइन, त्यो चाहिँ हामीले गर्ने नै हो। समाते त्यसपछि कुरा गरौँला। सुसमाचार प्रचार हाम्रो कन्टिन्युस चलिरहोस्, त्यसमा उत्साह दिइराखौँ। मण्डली स्थापना र मण्डलीको वृद्धिमा पनि हामी कन्टिन्युस लागिराख्नुपर्छ। त्यसमा अहिलेसम्म खासै रोकावट आएको पनि देखिएको छैन। त्यसकारण नयाँ मण्डलीहरू स्थापना हुने क्रम पनि त्यो अगाडि बढ्दै।
जाओस्, हामीले यसरी सोचौँ। र अर्को एउटा सानो कुरा भनेर म बाइबलबाट एउटा पद पढ्न चाहन्छु। अहिले प्रहरी प्रशासन पनि धेरै एडभान्स भएको छ। जसरी हामीले एउटा केस स्टडी गर्छौँ, एउटा केस भइसकेपछि यो यस्तो यस्तो भयो, हामीले यो गर्नुहुने रहेछ, यो गर्नु नहुने रहेछ, केस भइसकेपछि यसरी अगाडि बढ्ने भन्ने हामीले बनाए जस्तै उनीहरूले पनि बनाउन थालेछ। त्यही भएर डिल्लीरामलाई समात्दाखेरि उनीहरूले जे जे कमजोरी गर्यो अनि उता बर्दियाकोमा चाहिँ त्यो कमजोरी उनीहरूले गरेन, दोहोऱ्याएन। अनि डिएसपीले पनि त्यही भन्नुभएछ, हामीले दाङको केसको सबै बुझेका छौँ, त्यसकारण हामी त्यहाँको जस्तो होइन, यहाँ चाहिँ यो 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 हुन पाइँदैन भनेर उनीहरूले लगभग 25 दिन चाहिँ थुनामै राख्ने हिसाबले उहाँहरूले राखेको बुझियो। त्यसकारण अध्ययन पनि उनीहरूले पनि हामीलाई जसले सताउन चाहन्छन् तिनीहरूले पनि अध्ययन गरिराखेका छन्। सँगै राज्य हाम्रो विरोधी हो भन्ने खालको भावना पनि फैलाइएको छ ठाउँ ठाउँमा, त्यो चाहिँ होइन, हामीले त्यो चाहिँ जान्नुपर्छ। राज्य जसको लागि हामी प्रार्थना गर्छौँ र हामीले विश्वास पनि गर्छौँ प्रभुले राख्नु भएरै अहिलेका प्रधानमन्त्री मन्त्रीहरू यिनीहरू प्रभुले नराख्नु भएको भए त्यहाँ हुन्थेनन्, त्यसकारण ती व्यक्ति त्यहाँ छन्, तिनीहरू सबै हाम्रा विरोधी हुन् भन्ने पनि हामीले नसोचौँ। तर अहिलेको सिस्टम चाहिँ हाम्रो विरोधी भयो, हाम्रो पेपरले चाहिँ हामीलाई स्वतन्त्रता दिएन र त्यसलाई प्रयोग गर्ने केही प्रहरी अधिकृतहरूले पनि त्यसलाई मिसयुज नै भन्छु म चाहिँ, किनभने कतिवटा ठाउँमा मिसयुजै भएको हो। घरमा सङ्गति गरिराखेको 12 बजे समात्नु चाहिँ त्यो एकदमै मिसयुजै हो, त्यहाँ हल्लै गरे पनि दिउँसो 12 बजे गर्न पाइन्छ र अरू ठाउँमा पनि त्यो भएको छ। सँगसँगै अर्को चाहिँ कस्टडीमा लामो समय राख्ने, त्यो पनि अर्को एउटा छ। मैले चाहिँ क्रिस्चियनलाई मात्रै त्यसो गर्यो होला भन्ने सोचेको, अहिले रवि लामिछाने देख्दाखेरि होइन रहेछ, अरूलाई पनि गर्दो रहेछ भन्ने थाहा भयो। 13-13 दिन उसलाई राख्यो र हाम्रो मान्छेहरूलाई पनि कसैलाई 7 दिन, कसैलाई 13 दिन, कसैलाई 12 दिन थुनामा राखिएको छ। त्यो पनि अन्याय हो, किनभने हामीलाई सोध्यो भने तपाईँले सुसमाचार सुनाएको हो, हो भन्छौँ, तपाईँले बाइबल दिएको हो, दिएको हो भने हामीले हो भन्छौँ, त्यसपछि त्यो सिद्धियो नि, त्यो लेखेर अदालत लाने हो, त्यो एक दिनको काम हो। उसले 12 दिन, 14 दिन, 25 दिनसम्म पुर्याउने प्रयास गर्छ। यसकारण हामीहरू चाहिँ हाम्रा नेताजीहरूको लागि पनि प्रार्थना गरौँ, प्रशासनको लागि प्रार्थना गरौँ, प्रहरीको लागि प्रार्थना गरौँ र हाम्रो संविधानको धारा 26 को 1 र 3 संशोधन होस् भनेर हामीले माग राखौँ। एकमा हामीलाई धर्म छान्ने स्वतन्त्रता छैन र परिवर्तन गर्ने स्वतन्त्रता छैन, जुन हामीलाई चाहिन्छ। सबै मान्छेले त्यो पाउनुपर्छ, ह्युमन राइट्स अनुसार पनि त्यो हुनुपर्छ। धर्म मान्ने र छान्ने स्वतन्त्रता धारा 26 को 1 मा थपिनु पर्दछ र 26 को 3 मा धर्म परिवर्तन गराउनेलाई कारबाही भन्ने कुरा हटाइनुपर्छ। किनभने यदि कसैले धर्म मान्न र छान्न र परिवर्तन गर्न पाउँछ भने धर्मगुरुले उसको धर्म परिवर्तन गराउन पाउनुपर्छ भन्ने मान्यता यो ह्युमन राइट्सले राख्दछ। म एउटा पद पढ्न चाहेँ, मिका 6 अध्यायको 8 पद, हामी सबैलाई थाहा भएको पद हो। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। यो वचन हृदयमा राखौँ र प्रभुसँगै नम्रतामा हामी लागौँ। र हाम्रो मण्डलीमा कतिजनाले अलिकति उच्छृङ्खल बोल्ने पनि छ, त्यसलाई हामीले कसरी हुन्छ नम्र बनाउनेतिर लाग्न पर्यो। क्रिस्चियनहरूलाई गाली कसैले गर्यो भने त्यसको प्रत्युत्तर दिनेहरूलाई हामीले सम्झाउँ, त्यस्तो होइन, हामीले उनीहरूलाई क्षमा गरौँ र हामी नम्र भएर हिँडौँ भनेर हामी लागौँ र प्रार्थनामा लगातार लागौँ। यी केसमा भएका दाजुभाइ दिदीबहिनीहरूको